हेलो सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ कृष्ण चौधरी। म चाहिँ आज तपाईहरुलाई जापानिज ल्याङ्ग्वेज सिकाउन गइराखेको छु। आज चाहिँ मेरो डे 1 हो। आजदेखि स्टार्ट गर्न लाग्छु। सबैजनाले प्लिज मलाई सहयोग गरिदिनु होला, हेल्प गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गर्नु होला। अब चाहिँ सुरु गरौँ है साथीहरु। सबभन्दा सुरुमा चाहिँ हामी क ख जस्तै क देखि ग सम्म जस्तै सुरुमा हामी पढ्छौँ क देखि ग सम्म, त्यस्तै अहिले पनि नेपालीमा सुरुमा पढ्नुपर्छ। नेपालीमा गरेर अनि बल्ल म पछि जापानिज ल्याङ्ग्वेजमा कन्भर्ट गर्छु, देखाउँछु देखाएर। आ इ उ ए ओ का कि कु के को सा सि सु से सो ता ची चु ते टो। हेर्नुहोस् है साथीहरू, अ इ उ ए ओ भयो, अनि का कि कु के को, अनि सा सी सु से सो। तर तादेखि ची अनि चु आउँछ, किनभने जापानमा तिनीहरूले टु ची टी भन्न आउँदैन, टी भन्न जान्दैन, मतलब टु भन्दैनन्, ची टी भन्ने ठाउँमा ची भन्छन् र टु भन्ने ठाउँमा चु भन्छन्। त्यही भएर ता ची चु अनि ते अनि टो हुन्छ है। ना नि नु ने नो हा हि फु हे हो। अनि अर्को के छ? ना नि नु ने नो र हा हि फु। हु नभनेर फु आउँछ है, फु हे हो। मा मी मु मे मो। अब हेर्नुहोस् है साथी, मा मी मु मे मो सम्म आयो। अब चाहिँ यो बोर्ड सानो भएको कारणले आएन, त्यही भएर यसलाई हामी माथिको चाहिँ म मेट्छु एकछिन, त्यो मेटेर फेरि अरू चाहिँ लेख्छु है। हामी चाहिँ मसम्म गरिसकेका छौँ। मदेखि आउँछ हाम्रो अब या यु यो, अनि रा री रु रे रो वा ओ न। यति हो हाम्रो चाहिँ या यु यौ, अनि त्यसपछि रा री रु रे रो, अनि वा हो अनि न, यतिसम्म चाहिँ हो। यो चाहिँ हाम्रो हिरागाना हो। यो चाहिँ हाम्रो हिरागाना पढिरहेको छौँ। हिरागानामा के के लेखाएँ मैले? आ इ उ ए ओ, अनि का कि कु के को, सा सी सु से सो, ता ची चु टे टो, अनि ना नि नु ने नो, हा हि फु हे हो, अनि मा मी मु मे मो, अनि या यु यौ, रा री रु रे रो, अनि वा हो र न, यतिसम्म चाहिँ हो। यो चाहिँ आज डे 1 चाहिँ आज यो याद गरेर आउनु होला।
यो चाहिँ याद गरिसकेपछि बल्ल हामी जापानिज ल्याङ्ग्वेजमा यो लेख्ने हो। यो चाहिँ जापानिज ल्याङ्ग्वेजमा हाम्रो क ख ग घ जस्तै हो, नेपालीमा क ख ग जस्तै, तर हाम्रो यो नेपालीमा लेख्यौँ। अब यसलाई जापानिजमा लेख्छौँ। हेर्नुहोस् है साथीहरू, कुनै ठाउँमा बुझ्नु भएन भने कमेन्ट गरेर तपाईँ सोध्न सक्नुहुन्छ। कमेन्ट आयो भने म कमेन्टको रिप्लाई चाहिँ पक्कै दिनेछु।